उहाँहरूलाई सल्लाह सुझाव चाहिँ अब तपाईँहरूको एउटा एम निर्धारण गर्नुहोस्, म यो गर्छु भनेर लाग्नुहोस्। बाधा अडचन धेरै आउँछ, फाइनेन्सियल अथवा अरू पारिवारिक होइन, हरेक कुराहरू आउन सक्छन्, तर आफ्नो लक्ष्यबाट कहिले पनि नभाग्नुहोस्, एउटा एम राखेर गर्नुहोस्, तपाईँ एक न एक दिन सक्सेस भइहाल्नुहुन्छ।
अब देशमा आत्मनिर्भर बन्नुपर्छ भन्ने सरकार छ, युवा नेतृत्व, युवाहरूले नेतृत्व लिइराखेको छ।
हजुर,
स्टार्टअपमा युवाहरूलाई सहयोगै गर्छन् भन्ने कुराहरू अहिलेसम्म हामीले सुन्नमा चाहिँ आएको छ। तपाईँ व्यक्तिगत रूपमा अनुभव भोगिराख्नु भएको छ, त्यो अनुभव पनि अब आउने नयाँ पुस्तालाई, तपाईँहरू जस्तो जो स्टार्टअपमा लागिराख्नु भएको छ, सोचिराख्नु भएको छ, उहाँहरूलाई भन्नुपर्दा के छ?
त्यही भने मैले आफ्नो लक्ष्य निर्धारण गरेर तपाईँहरू आफ्नो एममा पुगिसके पछाडि होइन, मेन भनेको आफ्नो जुन प्रोडक्ट हुन्छ त्यसलाई बेस्ट दिन सक्नुपर्छ। त्यति भइसके पछाडि त तपाईँलाई सपोर्ट होइन, साथ आउँछ सबैतिरबाट। आफूले बेस्ट दिन सक्नु पर्यो।
तपाईँलाई के सहयोग तपाईँलाई पनि चाहिन्छ होइन, व्यवसाय गर्दै गर्दाखेरि तपाईँलाई कोसँग कस्तो सहयोग के अपेक्षा गर्नुभएको छ?
मलाई सरकारबाट मेरो चाहिँ कस्तो छ भने अब सुरक्षासँग सम्बन्धित भएको कारणले गर्दाखेरि गृह तथा रक्षासँग सम्बन्धित नै हुन्छ मेरो होइन। अब मैले फ्याक्ट्री त खोलेको छु, भोलि सुरक्षासँग चाहिँ थ्रेट हुन्छ क्या, सुरक्षा थ्रेट मेन। अब डिफेन्सको काम गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि फ्याक्ट्री छ मेरो होइन, अब मै मात्र त्यहाँ बसेर उत्पादन गर्न सक्ने कन्डिसन हुँदैन कि। धेरै बुलेट प्रुफ भनिसकेपछि त भोलि हरेक कुरा हुन्छ नि त, सरकारले पनि ध्यान दिएर त्यहाँ सेक्युरिटी म्यानेजमेन्ट गरिदिनु पऱ्यो होइन। मैले देशको सुरक्षा गर्न लागिसके पछाडि देशले पनि त मेरो सुरक्षाको ग्यारेन्टी गरिदिनु पऱ्यो नि त। म आफ्नै देशको मान्छे हो, यहीँको नागरिक हो, म केही गर्न चाहिरहेको छु, केही गरिरहेको छु भनेर सरकारले फुल सपोर्ट समर्थन गर्नुपर्छ यो कुरामा। एउटा तपाईँको गार्जेनको रूपमा ट्रिट गर्नुपर्छ हामीलाई होइन, सम्बन्धित निकायले हेर्नुपर्छ कति के बन्दैछ, के आयो होइन, के भइरहेछ, एउटा गार्जेनको रूपमा हेर्नु पऱ्यो नि त। हामीले पनि त मोटिभेसन मिल्छ। यो मात्र होइन कि म बुलेट प्रुफ ज्याकेट मात्र बनाउन सक्ने होइन कि अरू पनि छ, कम्ब्याक सिल्डहरू छ तपाईँको होइन, बुलेट प्रुफ हेलमेटहरू छ, डिफेन्ससँग रिलेटेड कुराहरू लगभग म बनाउन सक्छु। सरकारले पूर्ण समर्थन गरिदियोस् होइन, एउटा सल्लाह हुन्छ, हरेक कुरा हुन्छ नि एउटा गार्जेन भइसके पछाडि उसले ट्रिट गर्नु पऱ्यो त्यही अनुसारले।
तपाईँले स्टार्टअप गर्दै गर्दाखेरि 1.5-2 करोडको इस्टिमेट गर्नुभएको छ होइन, यतिसम्म मात्रै सीमित तपाईँको चाहना चाहिँ छैन, अगाडि अझै बढ्दै जाने,
हजुर, अझै अगाडि बढ्ने हो, अझै बनाउँदै जाने हो।
भोलिको दिनमा सपनाहरू ठुला छन्।
ठुला छन्। मेरो 10-12 वर्ष भइसक्यो मैले बिग कन्टिन्यू म काम गरिरहेको छु। यो होइन कि धेरै चुनौती पनि आयो होला, म ब्याक सरेन। सर्वप्रथम त मेरो फ्यामिलीले धेरै सपोर्ट गर्नुभएको छ मलाई। म आफ्नो फ्यामिलीप्रति बढी आभारी हुन चाहन्छु। मेरो मम, मेरो ड्याड, मेरो भाइहरूले धेरै हेल्प गरेको छ मलाई यो ठाउँमा आइपुग्नलाई। मेरो सर पनि हुनुहुन्छ होइन, सरले पनि धेरै सपोर्ट गर्नुभएको छ। अनि गर्छु अझै पनि म देशको लागि म गर्छु।
तपाईँले जस्तो कम्पनी सञ्चालन गर्नको लागि इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्दै गइराखेको छु, त्यो सामान जो बुलेट प्रुफ ज्याकेट अहिले सुरुवात गर्नुभएको छ, त्यो सामान बनाउनको लागि मेसिनहरू त चाहिन्छ, त्यसको जस्तो आयात के छ त्यो अवस्था?
हजुर, मेसिनहरू चाहिन्छ। सायद कस्तो हुन्छ भने म बुझाइदिन्छु तपाईँलाई। लेभल 1 भनेको ह्यान्डक्राफ्ट हुन्छ क्या, हातले बन्छ लेभल 1। त्यसको लागि मेसिनहरू पनि आवश्यक पर्छ होइन। अब कतिपय मेसिनहरू त हामी नेपालमै खरिद गर्छौँ, कतिपय बाहिरबाट आउँछ।
हाम्रो जस्तो यो बुलेट प्रुफ ज्याकेटको लागि तपाईँले जो तयारी गरिराख्नु भएको छ, यसले साँच्चै यसको फाइदाहरू तपाईँले के के देख्नु भएको छ जो यसैमा सबैभन्दा सुरुवातमा आएको
फाइदा भन्न मेरो मात्र फाइदा देखेको छैन, मैले सरकारी निकायको जुन हामीले हाम्रो सुरक्षाको लागि दिनरात खटिनुहुन्छ उहाँहरूको फाइदाको लागि काम गरेँ हो नि त मैले। मेन त यो त मैले पब्लिक तपाईँले पनि दिन मिल्दैन, न मैले लाउन मिल्छ न उहाँले लाउन मिल्छ, यो त मिल्दैन नि त। यो भनेको चाहिँ उहाँहरूले हाम्रो लागि दिनरात खटेर काम गर्नुहुन्छ, उहाँहरूको सुरक्षा पनि त ग्यारेन्टी गरिदिनुपर्छ। एउटा घटना हेर्नु तपाईँ, कञ्चनपुरको घटना, एसपी साहबलाई पछाडिबाट तपाईँको भाला हानेर रोपेर मारेका छन्। अब नर्मली एउटा बुलेट प्रुफ ज्याकेटले त त्यति त रोक्न सक्छ नि त, यो होइन कि गुले मात्र रोक्ने होइन नि त। तपाईँको हात हतियार खुकुरीले हानेको रोक्छ होइन, कतिले चाकु प्रहार गर्न सक्छ, हरेक कुराहरू हुन्छ नि। मेरो फाइदाको लागि मात्र होइन, मैले देशमा जुन हाम्रो लागि दिनरात खटिनु भएको छ उहाँहरूको लागि मेन चाहिँ।
सुरक्षा निकाय?